सम्पूर्ण नमस्कार। गर्मी सिजन आयो होइन, तपाईँहरूको धेरैका हात खुट्टा पोल्ने समस्या होला होइन, एकदम हात खुट्टा हुर्किने, पोल्ने, शरीर पोल्ने, त्यस्तो कसैलाई पनि समस्या छ भने के खाने होइन, त्यो बारेमा कुरा गरौँ, कसरी खाने त्यो बारेमा कुरा गरौँ है। सबै कुराको छलफल हुन्छ। सबैभन्दा पहिला जडीबुटीको बारेमा कुरा गर्न गइरहेको छु आज म। हाम्रो घर वरपर जताततै पाइने जडीबुटी हो, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने मात्रै कुरा हो, तर धेरै मान्छेले प्रयोग गर्दैनन्। जो मान्छेले प्रयोग गर्छन् त्यसको महत्त्व त्यही मान्छेलाई मात्र थाहा छ। हजुरहरूलाई मैले बिरुवा अथवा जडीबुटी हेर्दा चिज देखाउँछु भने हजुरलाई चिज है, हेर्नुहोस् यो चिजलाई हजुर चिन्नुभएको, यसलाई हामीले संस्कृतमा दुर्वा भन्छौँ। हेर्नु हरियो भर्खर ल्याएको होइन दुबो, हजुर सबैले देख्नु भएको छ। भगवान् श्री गणेशलाई सबैभन्दा बढी मनपर्ने मध्येको एउटा, किन मनपर्छ त्यो हजुरले बुझ, यसको महत्त्वबाट हजुरले त्यो कुरालाई महसुस गर्न सक्नुहुन्छ है। यो बारेमा कुरा गरौँ। यो दुबो सबै कुरामा हामीले प्रयोग गर्न सक्छौँ है, सबै कुरामा। अब गर्मी सिजन लाग्यो, हात खुट्टा पोल्छ, त्यसलाई प्रयोग गर्न सकिन्छ। पाचन प्रक्रिया ठिक छैन, त्यसलाई गर्न सकिन्छ। ब्लड प्रेसर हाई छ, त्यसलाई गर्न सकिन्छ। हजुरलाई सुगर छ, सुगर कन्ट्रोल गर्नु भएन, त्यसको लागि प्रयोग गर्न सकिन्छ। अझ मेनली कुरा गर्ने हो भने प्रमुखतः चाहिँ आँखाको लागि यो चिज आँखाको लागि अमृत हो। आँखाको समस्या छ, आँखा कमजोर भएको छ, आँखा पोल्छ है, त्यस्तो कुनै पनि समस्या छ, आँखा सम्बन्धी कुनै पनि समस्या छ भने यो दुबोलाई लिनुहोस्, यसलाई पिस्नुहोस् र यसको रस बनाएर सेवन गर्ने बानी बसाल्नुहोस्। यसले हजुरको आँखामा भएको समस्यालाई हरेक दिन प्रयोग गर्नुभयो भने 15 दिनमा हजुरले रिजल्ट देख्नुहुन्छ। यति राम्रो असर छ हाम्रो शरीरमा यसको, अमृत बराबर मान्न सकिन्छ हामीले यसलाई। हामीले प्रयोग गर्न नजानेर हो, प्रयोग नगरेर हो र सरोकार नराखेर हो। स्वस्थ रहनलाई तपाईँको अहिलेको परिस्थितिमा खुट्टा दुख्यो अथवा सरी खुट्टा पोल्यो भनेर गाउँ गाउँ धाउनु पर्दैन, खुट्टा पोल्यो भनेर डाक्टर कहाँ धाउनु पर्दैन हो। तपाईँको क्याल्सियमको कमी भयो होला होइन, मिनरल्सको कमी भयो होला, ती सबै कुरालाई जस्तै अब यो खानु हो भने यसले हजुरको शरीरमा भए मिनरल्सको पनि पूर्ति गर्छ केही हदसम्म, क्याल्सियमको पनि पूर्ति गर्छ यसले केही हदसम्म है। त्यति राम्रो छ यो चिज, तर प्रयोगमा आइराखेको छैन। रोगको कुरा गर्नुमा मैले अघि भनिसकेँ, प्रेसरमा हामीले प्रयोग गर्न सक्छौँ, सुगरमा हामीले प्रयोग गर्न सक्छौँ होइन। तपाईँले यो भन्नु खोज्दाखेरि धेरै डाक्टरले के भन्न सक्छन् भने सुगरमा यो खाएर हुन्छ, हजुरलाई प्री डायबेटिक, हजुर चाहिँ प्री डायबेटिक हुन्छ होइन, भर्खर भर्खर सुगर देखिन्छ कि भन्ने छ, बोर्डरमा छ हजुर सुगर भनेर कसैले हजुरलाई भनेको छ अनि त्यो परिस्थितिमा हजुरले प्रयोग गर्ने हो। अथवा सुगर हुन नदिनलाई है, सुगर भइसक्यो नि भइसक्यो, त्यसलाई त भगवान्ले पनि रिभर्स गर्न सक्ने अवस्था छैन कि अहिले सुगर प्रेसर भनेर त्यस्तो भइसक्यो। तर सुगर नलागोस्, प्रेसर नलागोस्, मेरो हातखुट्टा नपोलुन्, हातखुट्टा नझमझमाउन् है, आँखा कमजोर नहोस्, मेरो कपाल राम्रो भइराखोस् होइन, मेरो शरीरमा शीतलता भइराखोस् भन्नलाई प्रयोग गर्ने चिज चाहिँ यो जडीबुटी अन्तर्गतको दुबो हो, अत्याधिक प्रभावशाली। रोगकै कुरा गर्ने हो भने यसले व्रणरोपण भन्छ है, घाउ लागिरहेको छ भने घाउमा लेप लगाउने, राम्रो ठाउँबाट ल्याएर, स्टाइल ठाउँबाट ल्याएर राम्रोसँग लेप लगाउने, आयुर्वेद अनुसार व्रणरोपणको काम गर्छ है। पित्त शामक हो यो, यसले चाहिँ के गर्छ भने शरीरमा शीतलता प्रदान गर्छ। एकदम गर्मी हुने, अघि मान्छे खुट्टा पोल्ने छ, त्यस्तो अवस्थालाई के गर्छ, कम गर्छ। त्यो सँगसँगै हामीले यसलाई प्रयोग गर्ने भने यो नेत्रको लागि, आँखाको लागि अत्याधिक राम्रो है, आँखाको ज्योतिको लागि, जसको आँखाको समस्या छ। अहिले तपाईँको हरेक दिन मान्छे मोबाइल चलाइरहेको छ, हरेक दिन ल्यापटप चलाइरहेको छ, त्यो अवस्थामा हामीले हरेक दिन बिहान 15 ml है दुबाको रस, सोरस, यसको सोरस प्रयोग गर्न सकियो, खान सकियो भने त्यसले हाम्रो आँखालाई अमृत बराबरको फाइदा पुर्याउँछ। कतिलाई समस्या छ अहिले आँखाको, नेत्र सम्बन्धी समस्या कति बढी छ, कति विकराल रूपमा बढिरहेको छ, त्यसको लागि हामीले अन्त कहीँ केही खोज्नै जानु पर्दैन, दुबो खाने गर्नुपर्छ, काम गर्छ होइन। यति धेरै औषधीय गुण भएको चिज छ यो दुबो, तर मान्छेहरूले नबुझेर, नथाहा पाएर होइन, अथवा थाहा पाइ थाहा पाए पनि होइन भने सरोकार नराखेर हामीले दुबोलाई टाढा राख्यौँ। अब यसमा भएको औषधीय गुणका कारणले भगवान्लाई चढेको हो यो है, यत्तिकै मजाक हावातालमा उहो भनेर चढेको चिज चाहिँ होइन, भगवान्लाई चढ्नुको भने यसमा मान्यता, यसको मान्यताका कुरा गर्दाखेरि यसमा धेरै औषधीय गुण छ। त्यही भएको कारणले गर्दामा पहिलाका मान्छेहरूले भगवान्लाई चढाउने प्रवृत्ति गराए, अथवा हजुरहरूले बुझ्नुहोस् यसको संरक्षण गर्नलाई त्यो परिस्थिति सिर्जना भयो भन्ने हामीले बुझ्नुपर्छ कि। अब अहिले हामीले दुबो खोज्न गयौँ भने खासै दुबो पाउन कति गाह्रो हुन्छ, यो पनि मलाई हिजो खोज्नलाई कति हम्मे हम्मे भएको, मैले बहुत गाह्रोसँग खोजेर ल्याएको है, त्यस्तो अवस्था छ यो दुबोको। त्यही भएर हामीले दुबोको सोरस खानुहोस् होइन। अब सोरस खाने भन्दाखेरि यसको सोरस भनेको के हो भन्ने बारे कुरा गरौँ। यसको हामीले यो सम्पूर्ण सबै यसको तपाईँको सबै चिज प्रयोग गर्न मिल्छ, प्रयोग गर्न नमिल्ने के हेर्नु, ट्याक्क स्वाट्ट यति हेर्नु, मैले पुरै यस जरैदेखि ल्याएको छु लगभग लगभग यसरी ल्याउने अनि यो पुरै यसलाई चाहिँ यसरी ट्याक्क काटेर अथवा मिक्सरमा राखेर अथवा यसरी उस सिलौटामा पिसेर कसरी हुन्छ होइन, यसको सोरस निकालेर पूर्ण सोरस प्रयोग गर्न सकिन्छ। र डोजको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसलाई सुकाएर घाम नलाग्ने ठाउँमा सुकाउनुपर्छ। सुकाउँदा सुकाएर चूर्ण गराउनुहुन्छ भने 6 ग्रामसम्म खान मिल्छ होइन, मनतातो पानीमा राख्नुहोस्, 6 ग्राम साँझ 6 ग्राम बिहान खान मिल्छ। तर सोरस प्रयोग गर्नुहुन्छ भने मजासँग ल्याउनुहोस् अनि यसलाई सोरस गराउनुहोस् र सोरस भनेको यसको आफ्नै रस, यसलाई मजासँग पिस्नुहोस्। पिसेर 10 to 15 ml, 10 देखि 15 ml मजासँग बिहान खान सक्नुहुन्छ हजुरले होइन, बिहानमा। र अब तपाईँलाई टेस्ट चाहिन्छ भने टेस्टको लागि चाहिँ हजुरले मिश्री एड गर्न सक्नुहुन्छ, मिश्री, कालो मिश्री होइन, मिश्री सुगर चिनी चाहिएन, मिश्री एड गर्न सक्नुहुन्छ। मिश्री प्रयोग गरेर यसमा मिश्री हालेर खान सक्नुहुन्छ। त्यसले हजुरहरूको आँखा होइन, मैले अघि प्रेसर, सुगर, तपाईँको त्यो सँगसँगै तपाईँको यो कुनै कुरा बिर्सिने अवस्था छ भने त्यसको लागि होइन, मेमोरी लस भनौँ न छ भने त्यसको लागि, कुरा छ्याट्ट छ्याट्ट बिर्सिन्छ त्यसको लागि सबै कुरामा हामीले गर्न सक्छौँ, मजासँग प्रयोग गर्न सक्छौँ। दुबो अत्याधिक औषधीय गुणले भरिपूर्ण, खोज्न सजिलो, निःशुल्क, नेपाली हरेक ठाउँमा पाइने, यो नपाइने त्यस्तो खासै कुनै पनि ठाउँ छैन। मात्रै के भने प्रयोग गर्ने चाहना, प्रयोग गर्ने इच्छा नभएर अथवा गर्न नजानेर हामी चाहिँ के छौँ, रोगी बनिरहेका छौँ। त्यही भएर घर वरपरको स्थानीय स्तरको जडीबुटी प्रयोग गरौँ, स्वस्थ रहौँ। र बिदा भएर जानुभन्दा अगाडि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस् भन्न चाहन्छु। हवस् त, धन्यवाद।